पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ यस गाउँपालिकाको, तपाईँ आइसक्नु भएको छ यस निकायमा। अब कसरी अगाडि बढ्ने, परिवर्तनहरू गर्नुपर्ने कुराहरू के रहेका छन्? गएको आर्थिक वर्ष यो गाउँपालिकाको लागि समग्रमा कस्तो रह्यो, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्छ गाउँपालिका र प्राथमिकताका क्षेत्रहरू खास कुन कुन रहेका छन् यो आर्थिक वर्षमा?
धन्यवाद। म चाहिँ यस चालु आबको असोजमा मात्रै हाजिर भएको थिएँ। बजेट चाहिँ तयार भइसकेको थियो। यो पालिकाले पहिलो प्राथमिकता भनेको पूर्वाधारलाई बढी फोकस गरेको छ। पूर्वाधारमा विगत वर्षहरूमा सम्पन्न हुन नसकेका योजनाहरू यस आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेको छ। त्यसपछि आएर यो त्यस पूर्वाधारपछि शिक्षामा अलिकति फोकस गरेको छ। शिक्षामा जहाँ शिक्षकहरूको अभाव छ त्यहाँ शिक्षकहरूको पदपूर्ति गरेर पालिकाले नै तलब भत्ता पाउने गरी पदपूर्ति गरेर पठाएको छ। यो शिक्षाको रूपमा अलिक पिछडिएको क्षेत्र भएकोले शिक्षालाई पनि अलिक बढी रूपमा फोकस गरेको छ।
शिक्षा पूर्वाधार भनेर भन्नुभयो, तपाईँहरूले हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने त धेरै क्षेत्रहरू रहेका छन्, 22-23 वटा क्षेत्रहरू रहेका छन्। अन्य क्षेत्रलाई कसरी लिएको छ, लिन्छ त गाउँपालिकाले?
क्षेत्र विभिन्न छन्, आवश्यकता धेरै छ। सीमित स्रोत साधनका बावजुद सबै आवश्यकतालाई बिस्तारै पुरा गर्दै जानुपर्छ। यो सम्पूर्ण आवश्यकताहरू एकैपटक पनि पुरा हुने होइनन्, तर यी बिस्तारै पुरा हुन्छन् र जति आवश्यकता यो छन्, जति यो स्रोत साधन छ र स्थानीय स्तरको स्रोत साधनले नै भ्याएसम्म त्यस्ता आवश्यकताहरूलाई पुरा गर्दै गाउँपालिकाले तीलाई सम्बोधन गर्नेछ।
यो आर्थिक वर्षमा योजनाहरू, कार्यक्रमहरू कति रहेका छन् ठुला ठुला सर, होइन? र योजनाहरू भनेकै समयमा समाप्त हुन् भन्नका लागि के गर्नुपर्छ, गाउँपालिका कसरी अगाडि बढ्छ?
योजना भनेको यो निरन्तर चलिरहने कुरा हो। योजना सम्पूर्ण सबै कुरामा योजनाहरू समावेश छन्। पूर्वाधारका ठुला योजनाहरू टेन्डर प्रक्रियाबाट जान्छ, त्यसपछि बाँकी बचेका साना खालका चिजहरू उपभोक्ता समितिबाट गरिन्छ र यस्ता चिजहरू स्थानीय स्तरको आवश्यकतालाई मध्यनजर गरेर नै योजना बनाइने गरिन्छ। हामी विशेष
समन्वय सहकार्य कस्तो छ सर सबै निकायसित? समन्वय सहकार्यको अभावले गर्दाहरू पनि डुप्लिकेसनहरू बढी भएका छन्, दोहोरोपन भन्ने गुनासो पनि जनताले गर्नुहुन्छ। यो गाउँपालिकामा के छ
यहाँको भनाइ डुप्लिकेसनको कुराहरू आइरहेका छन्। उहाँले तपाईँ भने जस्तै प्रदेश र स्थानीय बिचको जुन समन्वय जुन हुनुपर्ने हो, यो प्रदेश र स्थानीय बिचको, सङ्घ र प्रदेश बिचको र प्रदेश र स्थानीय सङ्घ र स्थानीय बिचको जुन समन्वयकारी जुन भूमिका हुनुपर्थ्यो, तर अहिले यो खासै जुन भन्ने भने त्यस्तो रूपमा समन्वयकारी रूपमा यो कुनै निकायले गर्न पनि चाहिरहेको छैन। एकअर्कामा स्वायत्त जस्तो देखिन खोज्छ र तर त्यस्तो होइन। समग्र रूपमा एकअर्कामा समन्वय भएर विकासहरू गर्नुपर्थ्यो। अब स्थानीय स्तरले गर्ने विकास, प्रदेशले गर्ने विकास र सङ्घले गर्ने विकास एकै ठाउँको विकास हो। एउटै खालको दायरामा आएर कुन कुन योजनाहरू कसरी निर्माण गर्ने भन्ने कुरा तिनै चरणका तिनै क्षेत्रका सरकारहरू बसेर एक आपसमा बसेर समन्वय हुनुपर्थ्यो। त्यो त्यस्तो भइरहेको छैन। यो चाहिँ विडम्बना हो। यो राज्यको मा जुन सोच राख्नु पर्थ्यो केन्द्रदेखि स्थानीय स्तरसम्म एउटा यस्तो संयन्त्र तयार गर्नु पर्थ्यो, तर त्यो संयन्त्र तयार हुन नसकेका कारण यो कति कति योजनाहरू डुप्लिकेसन पनि भएका छन् र यहाँ त त्यस्तो खालको भएको छैन। तर डुप्लिकेसन प्रायःजसो ठाउँमा डुप्लिकेसन भएको छ।
सर? सिपमूलक तालिम त्यसै गरेर अन्य कार्यक्रमहरू कस्ता रहन्छन् जनताका आय स्तर, जीवनस्तर उकास्नका लागि गाउँपालिकाले के प्रयास गरेको छ?
अब स्थानीय जनताहरूको हामी सिप सिक्छौँ, उद्योगी बन्छौँ भन्ने खालका जुन सोच राखेका हाम्रा युवाहरूका महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई सिपमूलक तालिमहरू प्रदान गर्दै आएको छ। यो अहिले पनि हाम्रो यो वडा नम्बर 5 र वडा नम्बर 3 मा सिपमूलक तालिमहरू सञ्चालन भइरहेका छन्। उहाँहरूको माग फेरि सिलाइ कटाइमा बढीभन्दा बढी फोकस भयो। स्थानीय महिला त्यो पनि मधेस मुलुकका उसले सिपमूलकलाई भनेर सिलाइ कटाइलाई नै बढी फोकस गर्नुहुन्छ। अब यो म त के चाहन्थेँ भने सिपमूलक भनेको सिलाइ कटाइ मात्रै होइन, अन्य क्षेत्रमा पनि पालिकाले लगानी गर्नुपर्छ भन्ने खालको थियो। तर उहाँहरूको स्थानीय स्तरको माग सङ्कलन गर्दा त्योभन्दा बढी मागै आउन सक्दैन। यसले गर्दा उहाँहरूको आवश्यकता अनुसार अहिले सिपमूलक तालिमहरू लिँदै गर्नुभएको छ।
तपाईँले मागका कुराहरू पनि गरिहाल्नुभयो, उठान गरिहाल्नुभयो। कस्ता मागहरू सर आउँछन्? तालिमका कुरा त छोडिहालौँ, अन्य मागहरू हामीलाई यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो भन्ने कुराहरू र कहिलेकाहीँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, गुनासाहरू पनि तपाईँहरूलाई टिपाउनुहुन्छ होला फोन मार्फत, पत्र मार्फत अथवा म्यासेज मार्फत, के रहेका छन् जनताका गुनासाहरू?
जनताको गुनासाहरूलाई सम्बोधन गर्ने नै हाम्रो ध्येय हो। जनताको गुनासा र माग नै यो स्थानीय सरकारको सम्बोधनको पहिलो खुड्किलो हो। यसले गर्दा जनताहरूले हाम्रा मागहरू के छन् भन्ने कुरा चाहना हुन्छ। किसानको माग एक किसिमको हुन्छ, युवाहरूको माग एक किसिमको हुन्छ, त्यो विपन्न परिवारको माग एक किसिमको हुन्छ। हरेकलाई तत्त उसमा राखेर सम्बोधन गर्ने प्रयास गरिएकै छ।
जनप्रतिनिधि र तपाईँहरूको बिच सम्बन्धका कुराहरू कस्तो छ? धेरै पालिकामा त यो टकराव भयो, मिसअन्डरस्ट्यान्डिङका कारणले गर्दा पनि कार्य सम्पादन राम्रो तरिकाले अगाडि बढ्न सकेको छैन भन्ने कुरा सुनेका छौँ सर। र अनुगमन नियमनको पाटोलाई कसरी लिनु भएको छ तपाईँहरूले? कतिको पारदर्शी ढङ्गले अगाडि बढेको छ यो पाटो?
यस्तो हुन्छ। अब यो जनप्रतिनिधि र कर्मचारीहरू एकअर्काका दुई सिक्काका दुईटा पाटा हुन्। कहिले पनि नजिक र टाढा हुन सक्दैन, धेरै नजिक पनि हुन सक्दैन, धेरै टाढा पनि हुन सक्दैन। यसले गर्दा सम्बन्ध राम्रो नभइकन कुनै पनि पालिकामा अगाडि बढ्न सक्दैन। निर्णय गर्ने तौर तरिका भनेको निर्णय गर्ने भूमिका जनप्रतिनिधिहरूको हातमा हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने भूमिका कर्मचारीको हुन्छ। यसले गर्दा जनप्रतिनिधिले गरेको निर्णय कार्यान्वयन गर्नु कर्मचारीको दायित्व हो। यसले गर्दा उहाँ गरेको निर्णय सम्पूर्ण कुराहरूमा कार्यान्वयन गर्न हुबहु अक्षरांश पालना गर्नुपर्छ। र अनुगमनका पाटो पनि जोड्नुभयो। अनुगमन गर्ने कुरा, विकास निर्माणका कुरा, अरू भइगरेका कुराहरूको सम्पूर्ण अनुगमन गर्ने कुरा जनप्रतिनिधि हुनुहुन्छ। उपाध्यक्षज्यूको संयोजकत्वमा जुन अनुगमन समिति बसेको हुन्छ, हामीले त्यो उहाँहरूको उसमा समिति मार्फत भएका अनुगमनबाट दिएको निर्देशन बमोजिम गर्ने कामहरू गरिनुपर्छ।
सर, जनताको गुनासो के पनि आयो भने जानकी गाउँपालिका मात्रै नभएर सबै गाउँपालिका नगरपालिकाहरूमा यो अनियमितता, भ्रष्टाचार, आर्थिक चलखेल बढी छ भनेर होइन, त्यस्तो नहोस् भन्नको लागि तपाईँले के गर्नु भएको छ? सुशासन कायमको मामलामा हाम्रो गाउँपालिका कतिको स्पष्ट छ त?
एकदम म भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने कुरामा नेपाल सरकारको मुख्य प्रमुख प्रशासकीयको रूपमा म यहाँ आएको छु। यसले गर्दा जानकी गाउँपालिका अन्यत्रको तुलनामा भ्रष्टाचार हुँदैन भन्ने होइन, भएका ठाउँमा होलान्, कति ठाउँमा यो सम्पूर्ण कुरामा पारदर्शिता नहुन सक्छ, तर बढीभन्दा बढी काम यो सुशासन ल्याउने काम, भ्रष्टाचार नियन्त्रण गर्ने काममा फोकस गर्नु परेको छ। र हामीले सुशासनका कुरामा यो सार्वजनिक सुनाइ गर्ने कामहरू, आफूलाई गरेका कामहरू वेबसाइटमा राख्ने कामहरू, पारदर्शी रूपमा भएका निर्णयहरूलाई उजागर गर्ने कामहरू हामीले वेबसाइट मार्फत, सूचनाहरू फेसबुक मार्फत हामीले आफ्ना गरेका कामहरूलाई अगाडि बढाउने गरेका छौँ।
अन्तमा यो भनिदिनु सर, अन्य कुन कुन कुराहरू यस गाउँपालिकाले अब थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला र जति अधिकार तपाईँहरूले पाउनु भएको छ त्यो पर्याप्त हो कि होइन, कि थप अन्य अधिकारहरू पनि चाहिन्छन् तपाईँहरूलाई, के मान्नु भएको छ?
यस्तो अधिकार भन्ने कुरा सबै कुरा अधिकारमा प्राप्त हुँदैन, कार्यान्वयन सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो हुन्छ। अधिकार मात्रै लिएर बसेर अधिकारको दुरुपयोग होइन, त्यसलाई कार्यान्वयन गर्नु नै सम्पूर्ण चुनौती हो। र अर्को कुरा अहिले आएर गर्नुपर्ने निकायहरू भएका धेरै कुरा थियो, योजनाहरूका कुराहरू सम्पन्न गर्नुपर्ने कुराहरू अहिले मध्य स्थानमा आइसक्दा नेपाल सरकारले हालै मात्र समानीकरण अनुदानको रकम 45% रकम खर्च नगर्ने भनेर परिपत्र गरिसकेको छ। यसले गर्दा राज्यबाट दिएका अनुदानहरू प्राप्त गर्दा स्थानीय सरकारले विकास निर्माणमा काम गर्थ्यो, तर त्यो विकास निर्माण काम अहिले रोक्नुपर्ने अहिले यतिखेरको टटकारो आवश्यकता भइरहेको छ। यसले गर्दा हामीले भने जस्तो लक्ष्य पुरा गर्न सक्ने अवस्था छैन र हामीले भने जस्तो काम गर्न सक्ने अवस्था रहेन। अब स्थानीय सरकारमा दिने अनुदानलाई सीमितताको आधारमा स्थानीय सरकार विकास हुन सक्दैन र हुन सक्ने अवस्था देखिएन।
यसरी हामीलाई समय र जानकारी दिनुभयो सर, धन्यवाद।
धन्यवाद यहाँलाई।